हवाई जहाजमा यात्रा गर्दा कहिलेकाहीँ दुर्घटना हुन्छ, यात्रुको मृत्यु हुन्छ वा घाइते हुन्छन्, सामान हराउँछ वा बिग्रिन्छ, उडान स्थगित भएर यात्रु अलपत्र पर्न सक्छन्। विभिन्न कारणले हवाई जहाज गन्तव्यभन्दा बाहेकका विमानस्थलमा अवतरण हुन पनि सक्छ। यस्तो अवस्थामा एयरलाइन्सले यात्रुलाई कति क्षतिपूर्ति दिनुपर्छ वा अलपत्र परेको बेला कसरी व्यवस्थापन गर्नुपर्छ, कुन देशको कानुन लागू हुन्छ? यी जटिल प्रश्नहरूको उत्तरका लागि विश्वले एक शताब्दी बितायो। अन्ततः अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओले सन् 1999मा मन्ट्रियल महासन्धि ल्याएर यी समस्याहरूको समाधान दियो। यो हवाई यातायातको क्षेत्रमा एक ऐतिहासिक कदम थियो। एम्बिसन गुरुको सन्धि सम्झौता श्रृङ्खलाको यो अङ्कमा हामी मन्ट्रियल महासन्धि 1999का मुख्य विशेषताहरू, यसको आवश्यकता र नेपालले यसलाई कसरी अपनाएको छ भन्ने बारेमा चर्चा गर्दैछौँ। 20औं शताब्दीको सुरुवातमा हवाई यातायातको विकास भएसँगै अन्तर्राष्ट्रिय उडानहरूमा कानुनी समस्याहरू उत्पन्न हुन थाले। विभिन्न देशका कानुनहरू फरक फरक थिए। दुर्घटनामा परेका यात्रु वा उनीहरूका परिवारले क्षतिपूर्ति पाउन लामो कानुनी लडाईँ लड्नुपर्ने हुन्थ्यो। कसैले ठूलो रकम पाउँथे भने कसैले केही पनि पाउँदैनथे। सन् 1929मा वार्सा महासन्धि निर्माण भयो। यसले पहिलो पटक अन्तर्राष्ट्रिय हवाई यातायातमा एयरलाइन्सको दायित्व निर्धारण गर्यो, तर यसमा धेरै कमजोरीहरू थिए। क्षतिपूर्तिको रकम अत्यधिक कम थियो, केवल $16,500 मात्र। यात्रुहरूले एयरलाइन्सको लापरवाही प्रमाणित गर्नुपर्ने हुन्थ्यो, जुन अत्यन्तै कठिन थियो। सन् 1955मा हेग प्रोटोकलले मृतकको क्षतिपूर्ति $20,000 पुर्यायो। केही व्यवस्थाहरू सुधार गरे पनि सबै समस्याहरूको समाधान गर्न सकेन। सन् 1990को दशकसम्म आइपुग्दा हवाई यातायातको क्षेत्र पूर्णतया परिवर्तन भएको थियो। करोडौं यात्रुहरू हरेक वर्ष उडान भर्दै थिए, तर कानुनी ढाँचा पुरानै थियो। वार्सा प्रणालीमा विभिन्न महासन्धि र प्रोटोकलहरूको जटिल संयोजन थियो। कुन देशले कुन महासन्धि अनुमोदन गरेको छ भन्ने कुरा बुझ्नै कठिन थियो। यसले कानुनी अनिश्चितता सिर्जना गरेको थियो। क्षतिपूर्तिको रकम अत्यन्तै कम थियो। यसले दुर्घटनामा परेका पीडितहरूलाई न्याय दिन सकेको थिएन। एयरलाइन्सको गल्ती प्रमाणित गर्नुपर्ने दायित्व थियो। आधुनिक विमानहरू अत्यधिक जटिल भएकाले गल्ती प्रमाणित गर्न असम्भव थियो। एयरलाइन्स कम्पनी र यात्रु अधिकार संगठनहरूले एउटा आधुनिक र सन्तुलित कानुनी ढाँचाको माग गरिरहेका थिए। यसले पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने र एयरलाइन्सलाई अनावश्यक जोखिमबाट बचाउनु पर्ने दुवै उद्देश्य पूरा गर्नुपर्ने थियो। हवाई उड्डयनको द्रुत विकाससँगै एउटा एकीकृत र आधुनिक कानुनी ढाँचाको आवश्यकता सबैलाई महसुस भयो। अब मन्ट्रियल महासन्धि 1999को निर्माणबारे चर्चा गरौँ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओले सन् 1990को दशकमा नयाँ महासन्धि निर्माणका लागि व्यापक छलफल सुरु गर्यो। विश्वभरका सरकारहरू, एयरलाइन्स, बीमा कम्पनीहरू र यात्रु अधिकार कर्मीहरूले यसमा सहभागिता जनाए। सन् 1999को मे 28 तारिकमा मन्ट्रियलमा भएको कूटनीतिक सम्मेलनमा अन्तर्राष्ट्रिय हवाई यातायातका केही नियमहरूको एकीकरण सम्बन्धी महासन्धिमा हस्ताक्षर भयो। यसलाई मन्ट्रियल महासन्धि 1999 भनिन्छ। यो महासन्धि सन् 2003को नोभेम्बर 4 तारिकदेखि प्रभावकारी भयो। मन्ट्रियल महासन्धिका मुख्य विशेषताहरू यस प्रकार छन्। यात्रुको मृत्यु र घाइतेका सम्बन्धमा महासन्धिले दोहोरो दायित्व प्रणाली अपनाएको छ। पहिलो चरणमा अन्तर्राष्ट्रिय मुद्रा कोषले निर्धारण गरेको स्पेशल ड्रङ राइट मुद्रा अनुसार मृत्यु वा अङ्गभङ्ग हुँदा 1,28,831 SDR वा 1,74,000 डलरसम्म बीमा बापत भुक्तानी बीमा शर्त गर्नुपर्छ। यो रकमका लागि एयरलाइन्सले आफ्नो लापरवाही नभएको प्रमाणित गर्नु पर्दैन। योभन्दा बढी दाबीका लागि भने एयरलाइन्सले आफ्नो लापरवाही नभएको वा तेस्रो पक्षको गल्तीका कारण दुर्घटना भएको प्रमाणित गर्नुपर्छ। सामानको हानि, क्षति र विलम्बका सम्बन्धमा चेक इन गरिएको सामानका लागि पनि महासन्धिले क्षतिपूर्ति व्यवस्था गरेको छ। यात्रु, कार्गो वा यात्रुका सामग्रीहरूमा भएको ढिलाइका लागि $7,200 र यात्रुका कार्गो वा ब्यागेजमा क्षति पुगेको अवस्थामा $225,000सम्मको दायित्व दावी गर्न सकिने भनिएको छ। कार्गोका हकमा प्रति किलो $29.67को सीमासम्मको उत्तरदायित्व वायु सेवाहरूले वहन गर्नुपर्नेछ। एसडीआर मुद्रा नभई एक अन्तर्राष्ट्रिय आरक्षित सम्पत्ति हो। यसको मूल्य अमेरिकी डलर, युरो, चिनिया रेनमिनबी, जापानी एन र ब्रिटिस पाउन्ड स्टर्लिङ गरी पाँचवटा मुद्राहरूको बास्केटमा आधारित छ। अदालती मुद्दाका सम्बन्धमा महासन्धिले यात्रुहरूलाई 5 ठाउँमा मुद्दा हाल्न सक्ने अधिकार दिएको छ। यात्रु वा उनीहरूका आफन्तले एयरलाइन्सको मुख्यालय रहेको ठाउँ, टिकट बुकिङ गरिएको ठाउँ, गन्तव्य स्थान, दुर्घटना भएको ठाउँ र यात्रुको स्थायी वासस्थानबाट मुद्दा हाल्न पाउँछन्। इलेक्ट्रोनिक टिकटको मान्यता। महासन्धिले कागजी टिकटको अतिरिक्त इलेक्ट्रोनिक टिकटलाई पनि कानुनी मान्यता दिएको छ। यसले आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहन गरेको छ। दायित्वको सीमा। यात्रुले दावी गरेको राशि यदि एयरलाइन्सको लापरवाहीका कारण हो भन्ने पुष्टि भएमा एयरलाइन्सले दायित्वको सीमा सम्झाउन पाउँदैन। मन्ट्रियल महासन्धि अहिलेसम्मको सबैभन्दा सफल अन्तर्राष्ट्रिय हवाई उड्डयन महासन्धि मानिन्छ। सन् 2025 सम्ममा 137 देश तथा भौगोलिक क्षेत्रले यो महासन्धि अनुमोदन गरिसकेका छन्। यसमा संयुक्त राज्य अमेरिका, युरोपेली सङ्घका सबै सदस्य राष्ट्रहरू, चीन, भारत, जापान, अस्ट्रेलिया, ब्राजिल, रुस लगायतका सबै प्रमुख उड्डयन बजारहरू सामेल छन्। यी देशहरूले विश्वको कुल अन्तर्राष्ट्रिय हवाई यातायातको 95% भन्दा बढी नियन्त्रण गर्छन्। यसले महासन्धिलाई व्यावहारिक रूपमा विश्वव्यापी बनाएको छ। अब नेपालले मन्ट्रियल महासन्धि कसरी अपनाएको छ भन्ने बारेमा जानौं। नेपालले सन् 1955मै आइकाओको सदस्यता लिएको भए पनि मन्ट्रियल महासन्धि अनुमोदन गर्न लामो समय आलटाल गर्यो। सन् 1999मा हस्ताक्षर भएर सन् 2003मा कार्यान्वयनमा आएको महासन्धिलाई नेपालले सन् 2018मा अनुमोदन गर्यो। नेपालको प्रतिनिधि सभाले 2075 भदौ 7 गते अनुमोदन गरेको महासन्धि 2075 मङ्सिर 29 गतेदेखि कार्यान्वयनमा आएको छ। आइकाओले महासन्धि अनुमोदन गर्ने देशहरूलाई आफ्नो घरेलु कानूनमा पनि महासन्धिका व्यवस्था समावेश गर्न सन् 2019को डिसेम्बरमै अनुरोध गरेको थियो। तर नेपालले यससँग सम्बन्धित घरेलु कानून अझै बनाएको छैन। घरेलु कानून नबनाएको कारण आन्तरिक उडानहरूमा अझै पनि वार्सा महासन्धि अनुसारकै क्षतिपूर्ति व्यवस्था रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली एयरलाइन्सहरूले आफ्ना सबै अन्तर्राष्ट्रिय उडानमा र नेपालमा उडान गर्ने अरू विदेशी एयरलाइन्सहरूले मन्ट्रियल महासन्धि अनुसार क्षतिपूर्ति तिर्नुपर्छ वा त्यसको पालना गर्नुपर्छ। तर मन्ट्रियल महासन्धि अनुमोदन गरे पनि आन्तरिक कानून नबनाएकोले नेपालमा हुने आन्तरिक उडानमा भएका दुर्घटनाहरूमा मृतकका परिवारले वार्सा महासन्धि अनुसार $20,000सम्म मात्रै क्षतिपूर्ति पाउँछन्। घाइते भएमा, सामान हराएमा, उडान ढिला भएमा पनि आन्तरिक उडानमा वार्सा महासन्धिकै पालना हुने गरेको छ, जसमा एयरलाइन्सहरूले मन्ट्रियल महासन्धिको तुलनामा निकै कम दायित्व वहन गर्नुपर्छ। आन्तरिक उडानमा मन्ट्रियल महासन्धि लागू हुन नसके पनि अन्तर्राष्ट्रिय उडानमा भने यसले सकारात्मक प्रभाव पारेको छ। यसले अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली एयरलाइन्सलाई अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न बाध्य बनाएको छ। बीमा प्रिमियम बढे पनि यात्रु सुरक्षामा सुधार आएको छ। नेपाली यात्रुहरूले विदेशी एयरलाइन्सका उडानहरूमा समान अधिकार पाउने भएका छन्। पर्यटन विकासमा यो महत्त्वपूर्ण कदम मानिन्छ। मन्ट्रियल महासन्धि 25 वर्ष पुरानो भए पनि यो अझै पनि प्रासङ्गिक छ। तर आधुनिक युगमा नयाँ चुनौतीहरू देखा परेका छन्। साइबर आक्रमण, ड्रोन सङ्कट, जलवायु परिवर्तनका कारणले हुने उडान रद्द जस्ता समस्याहरूलाई महासन्धिले पूर्ण रूपमा समेटेको छैन। आइकाओले यी नयाँ चुनौतीहरूको समाधानका लागि अध्ययन गरिरहेको छ। भविष्यमा महासन्धिमा थप संशोधन हुन सक्ने सम्भावना छ। मन्ट्रियल महासन्धि 1999 हवाई उड्डयनको इतिहासमा एक महत्त्वपूर्ण मोड हो। यसले यात्रु अधिकार र एयरलाइन्स दायित्वबीच सन्तुलन स्थापना गरेको छ। नेपालले यसलाई अपनाएर आफ्ना नागरिकहरूलाई अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ।
मन्ट्रियल महासन्धिमा आधारित घरेलु ऐन कानून बनाएर आन्तरिक उडानहरूमा पनि प्रभावकारी कार्यान्वयन गर्नु जरुरी छ। एम्बिसन गुरुको सन्धि सम्झौता श्रृङ्खलाको यो अङ्कमा हामीले मन्ट्रियल महासन्धि 1999का बारेमा जान्यौँ। यो सामग्री सुनेपछि मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला। नमस्कार।